के यस्तो रिस उठ्यो त्यसलाई, मलाई यस्तो गालामा चड्काइदिनु जस्तो रिस उठ्यो। ल साथीहरू, हिँडेको है हामी। हेलो बेबी।
हेलो मेरो सानो, हिँडेको गाइज हामी अब चिल मुडमा।
मेरो चाहिँ यहाँ दुईटा टोपी लगाएको छु कि मैले, त्यही भएर यस्तो प्वाक्क देख्यो। अनि अहिले चाहिँ केही नि हुँदैन, लगाऊ लगाऊ भनेर मैले लगाएको।
केही नि हुँदैन, न्यानो हुनु पऱ्यो नि त साथीहरू होइन, हावाले हान्छ चिसो हुन्छ फेरि।
यहाँ यो टोपी पनि छ, यो पनि छ, अनि प्वाक्क देख्यो, कमेडी देख्यो मलाई।
न्यानो हुन पऱ्यो नि त कालो।
खै हेर न मेरो छाया, खै आऊ तिमी नि।
खै त म मिस भयो नि त।
हेलो नमस्ते सबैजनालाई, welcome back to our channel Elis Nikita. हजुरहरू आरामै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। मेरो चाहिँ यो ऱ्यान्डम भ्लग हो आज। एलिसले मलाई घुमाउन लाने रे, त्यही भएर म यहाँ निस्केर बसेछु। अनि यहाँ एलिस पनि आइसकेछ, यहाँ एलिस पनि आइसकेछ मलाई लिन।
म आइसकेँ लिन। हेलो,
आज कता घुमाउन लैजाने होला नि मलाई।
आज मेरो सानोलाई बन्दीपुर घुमाउन लैजाउँ भनेको यसो होइन, बिदाको दिनमा। अब चाँडो जाउँ,
एलिस पनि आइसकेछ, देख्नु भइसक्यो। अनि जो जो हाम्रो भिडियोमा, हाम्रो च्यानलमा, हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ नि, मेरो नाम निकिता श्रेष्ठ, उसको नाम एलिस श्रेष्ठ।
चाँडोभन्दा चाँडो 1K पुऱ्याइदिनु होला।
अनि छिट्टो हाम्रो 1K पुऱ्याइदिनु होला। म के बोलेछु मलाई थाहा छैन। म चाहिँ यहाँ घर तल सटरमा, हाम्रो घर तल यहाँ भिडियो बनाउँदैछु। अनि एलिस आइसक्यो।
अब यो ऱ्यान्डम भ्लग।
अब के कस्तो हुन्छ भिडियो हेर्नु होला है, छोटो मिठो हुन्छ यो भिडियो। Bye bye. ल गाइज, हामी चाहिँ यहाँ नेपाल क्यानमा काम थियो, मेरो सामान आएको थियो, अनि त्यही सामान लिन आएको। हामी चाहिँ अहिलेसम्म हिँडेको छैनौँ, अनि त्यसपछि हिँड्छु अनि म देखाउँछु एलिसले आज मलाई कहाँ लैजान्छ भनेर। मेरो चाहिँ यहाँ यति धेरै कपडा लगाएको छु किनकि मलाई एउटा ज्याकेट, यो एलिसको ज्याकेट हो, यो मेरो ज्याकेट। मलाई चाहिँ डेन्जर चिसो लाग्छ कि, तल पनि यस्तो छ। एक्साइटेड। आज कहाँ लैजान्छ मलाई एलिसले, मलाई थाहा छैन। ल आऊ तिमी पनि, हेलो एभ्री वान भन।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
Welcome back to our channel.
Delivery boy निकिताको
यो नदेखाऊ अहिले फेरि कसैले त्यहाँबाट मेरो फोन नम्बर लियो भने ल्याङ हान्छ फेरि।
डेलिभरी बोय। आमामामा, फेरि फोन हजारचोटि आएको पायो होला है। हाम्रो आउटफिट देखाइदेऊ न आजको। ल ठिक छ। आज मेरो सानोलाई घुमाउन आज बिदाको दिन होइन, चट्ट।
ल हेर्दै गर्नु होला है। हामी चाहिँ नेपाल क्यानबाट भर्खर फर्केको। हामी हिँड्नभन्दा अगाडि हाम्रो जहिले मुड अफ गर्ने हुन्छ अहिले एउटा न एउटा यस्तो मुड अफ गराइदियो कि यस्तो रिस उठ्यो त्यसलाई, मलाई यस्तो गालामा चड्काइदिनु जस्तो रिस उठ्यो। अहिले भर्खरै हुने काम पनि भएन, मिल्दैन मिल्दैन, हुँदैन कि हुँदैन अरे। गाइस हामी हिँडेको,
हिँडेको अब माइन्ड कुल गरेर के त
कुल गरेर दिमाग फ्रेस बनाएर हिँडेको। अघि त्यो आपेले दिमाग खराब बनाइहाल्यो एकछिनको लागि, त्यही पनि त्यो को र हाम्रो दिमाग खराब बनाउनलाई है, न यताको न उताको, कोही न कोही।
अनि
त्यसले गर्दा हाम्रो दिमाग हामी अब युज गर्न चाहँदैनौँ, त्यही भएर अब हामी हिँडेको है त साथीहरू। हेलो बेबी।
हेलो मेरो सानो, हिँडेको गाइज हामी अब चिल मुडमा।
अहिले चाहिँ बाटो यस्तो राम्रो भएछ कि।
पनौती लगायो, त्यो पनि हामी त्यो कुरा नगरौँ, अब छोडौँ।
यसरी चाहिँ बताएर चाहिँ हिँड्नु हुँदैन स्कुटी।
मलाई फेरि मेरो सानोले 30-35 को स्पिडभन्दा बढी कुदाउन दिन्न है मलाई फेरि। अब बन्दीपुर कहिले पुग्ने हो?
ल साथीहरू, हाम्रो चाहिँ जाडो भएर हामी यहाँ यस्तो न्यानो भएर आएको। यो टोपी मलाई एलिसले लिएर आइदिएको थियो, एलिसको टोपी हो। अनि यो चाहिँ एलिसले
जाडो भएर म पनि यत्रो ज्याकेट लाउँदैछु।
हामीलाई भूत, मलाई त भूत जस्तो देख्यो होला।
हिरोइन देख्यो चस्मा लाएर, चस्मा लगाएको टक्क लाएर होइन।
देखे होइन, देखे होइन। ए हामी सर जाँदैछौँ है। अब मेरो बिदा पनि सकिन लाग्यो गाइज, आज र भोलि मात्रै हो, त्यसपछि सक्यो।
कता अझै यो चाहिँ एकदम एक्सिडेन्ट हुने एरिया है यहाँ चाहिँ, यो घुम्तीमा चाहिँ।
एलिसलाई सबैजनाले के अरे निकितालाई घुमाउन लैजाऊ एक्जामभरि भनेर कमेन्ट गरिदिनु ल।
एक्जामभरि बिदाभरि
ए बिदाभरि, सरी my रङ। हामी जाँदैछु अहिले, बाटो बाटोमा भेट्दै गरौँ ल साथीहरू, बाई बाई। लु है साथीहरू, हामी कहाँ आइपुग्यो अरे एलिस?
बन्दीपुर गेट माथि छिर्ने।
गेटमा ट्याक्कै डुम्रे है, यो डुम्रे भन्छ होइन, डुम्रे आइपुग्यो। यहाँ गेटमा ट्याक्कै आइपुग्यौँ।
माथि अब बन्दीपुर।
लु है त हिँड्यौँ अब हामी बन्दीपुरतिर।
बन्दीपुरतिर है, बन्दीपुरतिर हामी भर्खर कहाँ छिर्यो अरे, बन्दीपुरको गेटभित्र छिर्यो है साथीहरू।
अब उकालै उकालो साथीहरू।
अब हामी जाँदैछौँ बन्दीपुर। हामी अस्ति भर्खर पनि आएको तर हामी फेरि आयौँ है।
अस्ति भर्खर मम्मीहरूसँग, मम्मी भाइसँग होइन।
मेरो चाहिँ यहाँ दुईवटा टोपी लगाएको छु कि मैले, त्यही भएर यस्तो प्वाक्क देख्यो। अनि अहिले चाहिँ केही नै हुँदैन, लगाऊ लगाऊ भनेर मैले लगाएको।
केही नि हुँदैन, न्यानो हुनु पऱ्यो नि त साथीहरू होइन, हावाले हान्छ चिसो हुन्छ फेरि।
यहाँ यो टोपी पनि छ, यो पनि छ, अनि प्वाक्क देख्यो, कमेडी देख्यो मलाई।
न्यानो हुन पऱ्यो नि त राजु।
लु साथीहरू, अब हामी लागेको, अब पुगेपछि देखाउँछु ल, बाई बाई। ल साथीहरू, मलाई चाहिँ बन्दीपुरको यो बाटो चाहिँ यस्तो मनपर्छ कि, यता साइड साइडमा रुख छ, बिचमा बाटो, यस्तो मनपर्छ मलाई यो बाटो। किन किन है, मैले तिमीलाई पहिलादेखि भन्थेँ है।
किन होला सानो? गाडीमा आउँदाखेरि जहिले भन्छु उसले मलाई।
मलाई यस्तो मनपर्छ कि यो बाटो यहाँ पहिल्यैबाट मलाई एकदम मनपर्छ। यहाँ मैले कति धेरै टोपी लगाएको छु, तिनवटा टोपी लगाएको छु मैले एलिस।
मैले लगाऊ भनेर। मेरो सानोको ऱ्यान्डम,
हामी चाहिँ जाँदैछौँ बाटोमा।
मेरो सानोलाई चाहिँ मैले ऱ्यान्डम भ्लग गराउँछु गराउ भनेर गराएको है।
मेरो ऱ्यान्डम भ्लग हो यो।
मेरो सानोको ऱ्यान्डम भ्लगहरू रुचाउनु भयो।
मैले के कस्तो बोल्छु कमेन्ट गरिदिनु होला।
मेरो सानो
मैले भिडियो बनाएको मनपर्छ कि एलिसले भिडियो बनाएको मनपर्छ, त्यो पनि कमेन्ट गरिदिनुहोस्।
होइन, तिम्रो रुचाउँछ सबैजनाले।
होइन, तिमी नि जाने हौ बोल्न, मलाई त तिमीले गरेको मनपर्छ।
होइन होइन, कमेन्ट निकिता आएछ साथीहरू, निकिताको भ्लग।
नो नो, ल जाँदैछौँ हामी। लु है साथीहरू, हामी अब बन्दीपुर आइपुग्यौँ।
फाइनली आइपुग्यो बन्दीपुर।
फाइनली बन्दीपुर आफ्टर कति विक्स, 2-3 विक्स होला। हामी त अस्ति भर्खर पनि आएको नि त।
होइन ढोका अगाडि
लु है आइपुग्यौँ हामी। कताबाट जाने हो?
यता होला।
यहाँबाट
टुँडिखेल जाने बाटो यो साथीहरू। अब यहाँ कन्सर्ट हुँदैछ ऊ फेब्रुअरी 14मा।
नेपथ्यको कन्सर्ट हुँदैछ। हामी चाहिँ टुँडिखेल जाने पहिला है। अस्ति हामी आउँदाखेरि टुँडिखेल जानै पाएन। हामी टुँडिखेल कति वर्षपछि आएको थियो याद छ?
त्यतिखेर
त्यही अस्ति नै त्यही आएको थियो त लास्ट टाइम, त्यो रेड कलरको ड्रेसमा त खिचेको थिएँ त मैले। हो, त्यसपछि आएन।
6-7 इयर्स।
अँ भयो।
मम्मीलाई ल्याउन पाएन त्यही पनि है।
अँ
भ्लगमा हेर्नु होला मम्मी।
यहाँबाट जाने है मम्मी टुँडिखेल चाहिँ। अस्ति मम्मीले ल्याउनै पाएन, ढिलो भएर के।
हतार हतार भयो कि गाडी है।
हामी त्यतिखेर ढिलो भयो अनि त्यो भएर
ल आइपुग्यो।
म चाहिँ यता यो साइडमा चाहिँ आएको थिएन के, पहिला नि कति वर्षपछि आएको थिएँ। यहाँ चाहिँ यतातिर आएको थिएन कि, मैले बिर्सिसकेँ सबै यतातिर।
म पनि त अनि कति पछि आएको होला, बजारतिर मात्रै गएको थियो त।
यो साइड चाहिँ आएको थिएन।
तिमीलाई याद छ अस्ति नै हामी आउँदाखेरि के त?
रमाइलो लाग्यो मलाई। ए अँ बुझेँ बुझेँ, अँ अँ हामी खाजा ऊ यो पसलमा
होइन होइन, ऊ यहाँ हो कि कहाँ हो चिप्स किनेको है? के के हो? चिप्स र चाउचाउहरू किनेको।
6-7 इयर्स अगाडि आउँदाखेरि यस्तोमै किनेको थियौँ हामीले।
यहीँ किनेको। ल साथीहरू, यही हो टुँडिखेल।
टुँडिखेल यही रहेछ। तातो तातो मोमोको बास्ना आयो, के गर्नु जहाँ गयो नि मोमो खानु मन लाग्छ। उफ।
नेपाली हो नि।
ल साथीहरू, हामी चाहिँ अहिले भर्खर टुँडिखेल आइपुग्यौँ। अब अहिले चाहिँ त्यहाँ स्कुटी मिलाएर आयो। अब हामी जान्छौँ, यसो घुमेर आउँछौँ यो
जाम अब, धेरै पछि आइयो टुँडिखेल।
कति वर्षपछि टुँडिखेल आइपुग्यौँ है हामी साथीहरू। यहाँ घोडाहरू पनि रहेछ। जाउँ। हेलो, कस्तो हुँदैछ?
हेलो, मेरो देखाउनु पछाडि
यसले चाहिँ यो युवा फ्रेन्डसिप क्लब के को गोडादीको लगाइरहेछ।
गुणादीको क्लब बढौँ अगाडि।
खै कता हो? अब हामी चाहिँ हिँडेको।
के कार्यक्रम भइछ? खै तिम्रो चस्मा?
खै कहाँ राखेको नि थाहा, ब्यागमा होला। यहाँ चाहिँ के कार्यक्रम भइरहेको रहेछ?
भ्यालेन्टाइनमा यहीँ है साथीहरू, नेपथ्य कन्सर्ट।
ए यहीँ हो है। अँ साँच्ची
हामी त आउन भ्याउँदैनौँ किनकि मेरो सानोको बर्थडे छ, स्पेसल छ नि त।
कन्सर्ट ठुलो, ए नेपथ्यको कन्सर्ट ठुलो कि मेरो बर्थडे?
सरी अमृत, मेरो सानोको बर्थडे ठुलो।
तर के थाहा, हाम्रो भर छैन है साथीहरू है,
जे पनि हुनसक्छ, हाम्रो मुड चेन्ज पनि हुनसक्छ होइन।
हामी यहाँ आइदिन नि सक्छौँ।
सकेसम्म चाहिँ हाम्रो पोखरा प्लान छ।
लु हामी चाहिँ हिँडेको है साथीहरू, अहिले भेटौँला।
कस्तो खतरा रुख रहेछ त यहाँ, कति वर्ष पहिलादेखिको होला है।
ओके सानो।
हामीले भन्ने गर्छौँ।
खै हेर न मेरो छाया, खै आऊ तिमी नि।
खै त म मिस भयो नि त।
लु हेर्नु त साथीहरू, हिमाल कति राम्रो देखेको।
घान्द्रुक भाइब्स आइरह।
यो फोहोर चाहिँ भएन है।
हाम्रो
यहाँ अरू अरू पर्यटकहरू पनि हुनुहुन्छ। यहाँ अर्को पर्यटक हुनुहुन्छ, अर्को कुइरे, कुइरे नम्बर 1।
पर्यटक कुइरे कुइरे।
अनि म चाहिँ
तिमी नेपाली।
ए ल ल भयो। लु हामी पहिला यहाँ हो कि कहाँ हो खिचेको थियो हौ फोटो? ऊ यहीँ हो, यहाँ खिचेको छ नि हाम्रो फोटो। अब हामी फेरि अब फोटो खिचेर अनि हामी फेरि ब्याक हुन्छ ल साथीहरू। लु है यहाँबाट चाहिँ कहाँ कहाँ देखिँदो रहेछ। उयो हेर न त हाइवे देखेको।
त्यो ऊ हो दमौली।
अँ त्यस्तै। ल ल साथीहरू, हामी चाहिँ फोटो खिचेर भ्यायो। यहाँ चाहिँ डेन्जर चिसो हुँदो रहेछ, मलाई डेन्जर जाडो भइसक्यो फोटो खिच्दा। फेरि ज्याकेट खोलेर खिचेको, लास्टै चिसो भयो।
हावाले हान्ने साथीहरू, यस्तो मोटो ज्याकेट लाउँदैन है।
मेरो भ्लगिङ के के भयो, कति हल्ले don't mind. ल अब हामी चाहिँ जान्छु यता बजारतिर जान्छु अनि खाजा खाने अनि त्यसपछि फर्किने।
खाजा खान।
हामी चाहिँ आज हामी के अरे टाइम स्पेन्ड गर्न आएको,
यस, आज मेरो सानोको छुट्टीको टाइम स्पेन्ड।
किनकि एलिस आजकल एकदम बिजी छ कि मलाई टाइमै दिँदैन।
फोटो सोटो टन्नै खिच्यौँ भने कालु।
मलाई टाइम नै दिँदैन एलिसले आजकल, त्यही भएर।
फोटोहरू
ए यहाँ कति धेरै मान्छेहरू छ,
टिकटकमा आउँछ साथीहरू, हेर्नु होला।
भनेको त मान्छे नै छैन त। साथीहरू जाडो भयो, हामी चाहिँ यहाँ घाम ताप्दै हो अनि सल्लाह गरेको कहाँ जाने खाजा खान भनेर। बन्दीपुर त्यहाँ बजारतिर त अस्ति भर्खर हामी गएर आएको, भ्लग पनि छ नि त त्यहीँको, त्यो भएर हामी त्यहीँ जाने कि नयाँ ठाउँमा जाने भनेर यहाँ सल्लाह गर्दैछौँ।
मेरो चोइस चाहिँ बन्दीपुर बजारमा रेड क्यासल, अनि मेरो सानोको चाहिँ हाइवेको कन्टेनर हब।
मेरो चाहिँ मलाई त्यहाँ किन किन पहिल्यैबाट अस्ति नैबाट जानु मन लाग्यो कि म गएको छैन। अनि ए भगवान्,
त्यही भएर मेरो सानोलाई मन लागेको ठाउँमै लिएर जान्छु म है।
हस् अब जाने ल साथीहरू, अब हामी फर्किहाल्छौँ।
अब फर्किन्छ साथीहरू, जाडो।
यस्तो चिसो हावा चल्दो रहेछ कि यहाँ त, घाम चाहिँ मिठो लाग्छ तर एकदम चिसो हावा चल्यो। आज चाहिँ एलिस आजाद भएर हिँडे ह, भिडियो मलाई छोडिदिए ह, मोबाइल मलाई थमाइदिए ह, बिन्दास हिँडे ह। अनि भिडियो गर यो त्यो गर भने मलाई चाहिँ, त्यही भएर मैले गरिरहेको छु सबै। हेर्दै गर्नु होला। हामी कहाँ जान्छु अब, बाई बाई।
मेरो सानोको ऱ्यान्डम भ्लग दामी हो नि त।
सरी अनि गाइस सरी है, please don't mind, bye bye. म जतिखेर पनि बाई बाई मात्रै भन्न आउँछ।
मैले कतिचोटि भनेको छु।
मैले बाई बाई मात्रै भन्न आउँछ। हेर्नु त हावा चलेको राम राम। ओइ त्यहाँ पछाडि हिमाल कस्तो राम्रो देखेको रहेछ। अब हामी खाजा खान जान्छौँ साथीहरू। यहाँ चाहिँ नि यस्तो हावा चल्यो, यहाँ घाम ताप्नु बसेको हो कि हावा खान बसेको एउटै भएको छ, त्यही भएर हामी अब जान्छौँ यता बन्दीपुरमा, यता के अरे यो त्यहाँ चाहिँ जाँदैनौँ, रेड क्यासल होइन कि यो बजार एरिया जाँदैनौँ।
जान्छौँ रेड क्यासल। बजार एरिया।
अब हामी यतैबाट फर्किन्छौँ। मलाई जाडो नि भयो अनि खाजा हामी उतै तलतिर गएर खान्छौँ।
अस्ति भर्खर गएको है। अब हाइवेमा होइन टक्क।
ल हेर्दै गर्नु है त। लु कस्तो राम्रो हिमाल देखेको हो यहाँबाट त, हेर्नु त साथीहरू।
Wow, amazing view.
साथीहरू दिदीभाइ बहिनी को कोले हेर्दै हुनुहुन्छ हेर्नुहोस् त यहाँ, वाउ अमेजिङ भन्दैछ।
कुहिरेले
एलिसले चाहिँ बिन्दास मेरो ब्याग बोकेर हिँड्छ है, बिन्दास, लाज नै मान्दैन एलिसले त।
लाज किन बाबा?
अब हिँड्छ अब टुई टुई, के अरे ब्याग बोक्ने जस्तो देखियो, दुईवटा ब्याग, एउटा तिम्रो ब्याग एउटा मेरो ब्याग।
ठिक हो कि? है ब्याग आयो, ब्याग ब्याग ब्याग।
एलिस चाहिँ बिन्दास हो, लाज मान्दैन मेरो ब्याग बोक्न कहिले जे होस्।
मात्र 5000 है, मात्र 5000।
लु यहाँ ठ्याप्प गरिदियो। अब हामी खाजा खाएर भेटौँ साथीहरू भन।
अब खाजा खाएर भेट, खाजा खाने।
आज चाहिँ एलिस एकदम बिन्दास बसेछ है साथीहरू, भिडियो केही गरेको छैन, सबै मलाई थमाइदियो अनि ऊ चाहिँ बिन्दास।
मेरो सानोको ऱ्यान्डम भ्लग रुचाउनुहुन्छ नि त साथीहरूले, त्यही भएर मैले तिमीलाई भनेको नि त, तिमीले गर भनेर।
ल अब एकछिनमा भेटौँ ल
हाइवेमा टक्क गएपछि खाजा खाने ठाउँमा भेटौँ है त साथीहरू है। ल ट्याप्प लाएर।
साथीहरू। गर्मी महिनामा चाहिँ यहाँ आउनु पर्दो रहेछ, यस्तो मिठो हावा चल्यो यहाँ, यस्तो मिठो। अब अहिले त जाडो छ के अरे, त्यही पनि मिठो भन्नु परिहाल्यो।
बन्दीपुरमा टोइलेटको कमी भयो साथीहरू।
टोइलेट भएन टोइलेट, यस्तो दामी हावा चल्दो रहेछ है यहाँ चाहिँ। अब फेब्रुअरी 14मा टुँडिखेलमा यहाँ कन्सर्ट आउँदा चाहिँ एकदम न्यानो भएर आउनु पर्ने रहेछ भनेर थाहा भयो। अहिले दिउँसो यस्तो छ है, बेलुका त डेन्जर चिसो हुन्छ।
भयो भयो। दिउँसो यस्तो हावा चल्यो।
यहाँ घोडा पनि रहेछ,
5वटा ज्याकेट लगाएर आउनु होला साथीहरू, आउँदै भने।
टोपी मोजा सब व्यवस्था गरेर आउनु होला। डेन्जर जाडो छ यहाँ है, बेलुका त झन् डेन्जर चिसो हुन्छ नि कन्सर्टको बेलामा। राति त दिउँसै यस्तो स्याट हाने हो, रातिको स्याटले त राम राम ढल्छ।
लु हेर्नुहोस् साथीहरू, यस्तो हावा चले अब आवाज सुन्न सक्नुहुन्छ होला।
यस्तै छ। यसरी हेर्दै जाऊँ न। यो के रहेछ भन् के अरे गाग्री।
अँ के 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 हो, के के हो, चोर्पा खानुपर्छ क्या हो। गाइज हामीहरू बन्दीपुर भित्रभित्र गाउँ गाउँ घुम्दैछौँ है। एलिसले कहाँ लिएर छ मलाई यहाँ?
अघि केबल कारतिर गयो होइन।
अँ अघि भिडियो गर्नु बिर्सेछु। यहाँ गाउँ गाउँभित्र कुना कुना देखा, यो मानुङको जस्तै यो रोड के त्यो ओह्रालो
ए एक्सप्लोरिङ
बन्दीपुर।
के भन्छ
यस्तो हावा चल्यो भगवान्, यस्तो चिसो हावा चल्यो, कहाँ आइपुग्छ यो? ए यो त उसमा आइपुग्छ होला एलिस।
कहाँ हो कहाँ कहाँ रोडमा
बन्दीपुर बजारमा।
बजारमा
अँ है लु
थाहै छैन साथीहरू, अब हामी कहाँ पुग्छौँ कहाँ पुग्छौँ।
भित्रभित्र घुमाउँदैछ एलिसले, हेर्दै गर्नु होला।
मेरो सानो सिधै एक्सप्लोर गर्दै हो सबै।
यस्तो हावा चल्ने। हामी चाहिँ अघि नै यताबाट गएको थियौँ, अहिले फर्किँदा यो बाटोबाट फर्क्यौँ। अब हामी लागेको घरतिर
हामी लाग्यौँ साथीहरू, अब बन्दीपुरबाट बिदाई गर्दै है।
बिदाई। हामी अब भोक लाग्यो मलाई लास्टै, अब खाजा खान जान्छौँ हामी। हेर्दै गर्नु होला साथीहरू।
हामी चाहिँ बजारतिर गएनौँ सानो।
बजारतिर चाहिँ नजाने, मलाई अहिले जान नि मन लागेको छैन, किनकि हामी अस्ति भर्खर गएको नि त, त्यही भएर त्यो भिडभाड देखेरै झ्याउ लाग्यो कि मलाई अस्ति। यस्तो अहिले हिँड्ने बाटो पनि थिएन कि, यति मान्छेहरू ड्रेस लगाएर त्यत्तिकै भिडियो टिकटक फोटो सबजना त्यत्तिकै, त्यही भएर झ्याउ लागेर। अनि अब चाहिँ हामी अब फर्किन्छौँ। बाई बाई साथीहरू, हेर अब एकछिनमा भेटौँला।
बाई गाइज, अब एकछिनमा हाइवेमा खाजा खाने ठाउँ है।
खाजा खाने ठाउँमा भेटौँला। Bye bye.
Bye guys.
लु लाग्यौँ है त साथीहरू, हामी चाहिँ बन्दीपुरबाट झरेर जुम्रे बजार आइपुग्यौँ।
जुम्रे त अलि उता कालो हाइवे आइपुग्यो।
ए सरी, हाइवे आइपुग्यौँ।
अब हामी लेफ्टतर्फ लाग्छौँ दमौली।
अब हामी सर दमौली जान्छौँ। खाजा खान छ, भोक लाग्छ।
खाजा खान छ, मेरो सानोलाई लास्टै भोक लाग्छ, मलाई नि भोक लाग्छ।
अब हामी सर दमौली जान्छौँ। दमौली होइन, बाटोमा के अरे त्यहाँ पस्छौँ होला है।
कन्टेनर कफी हब, त्यहाँ खाजा खान्छौँ अनि घर जान्छौँ है साथीहरू।
हामी चाहिँ गफ गर्दै झऱ्यौँ।
दोहोरी गिदाउँदै झरेको हामी दुईजना कम्पिटिसन।
एलिस र मैले दोहोरी गिदाएको, मैले जितेँ। एलिसले त रिप्लाई गर्नै सकेन, मेरो रिप्लाई दिनै सकेन।
हो उल्टो उल्टो है साथीहरू, उल्टो
होइन होइन साथीहरूलाई थाहा नि मैले जानेछु भनेर दोहोरी गिदाउन होइन साथीहरू।
हो।
यहाँ चाहिँ अलिअलि घाम लागिरहेको रहेछ, उतातिर त लागेको थिएन भाइ।
लास्टै हावा चिसो है माथि त।
बल्ल घाम आयो, आनन्द भयो।
ल
साथीहरू हामी तालघरे आइपुग्यौँ है, तालघरे आइपुग्यौँ।
यस तालघरे
हामी चाहिँ त्यहाँ कन्टेनरमा गएन, के अरे मलाई किमा नुडल्स चाहिँ खान मन लाग्यो, एलिसलाई पनि खान मन लाग्यो। अनि बरु त्यहीँ दमौलीमै के अरे बर्गर हाउसमा खाने भनेर अब हामी सिधै बर्गर हाउस जान्छौँ खाजा खानलाई।
किमा नुडल्स क्रेभिङ भयो।
अब अनि अरू के भन्नु, हामी अहिले चाहिँ यहाँ के आइपुग्यो, यहाँ पेट्रोल पम्पनिर आयो, यहाँ ट्रायङ्गल यहाँ आइपुग्यौँ हामी अहिले चाहिँ।
दमौली
अब हामी सिधै के अरे बर्गर हाउस जाने।
बर्गर हाउस।
अब त्यहाँ किमा नुडल्स खानलाई। त्यहाँको किमा नुडल्स चाहिँ यस्तो दामी हुन्छ कि दमौलीमा है, अरू ठाउँमा भन्दा त्यहाँ चाहिँ मिठो हुन्छ।
त्यहीँको मिठो लाग्छ अरूको भन्दा।
अब हामी त्यहीँ गएर खान्छौँ।
अब भोक लाग्छ साथी, त्यहाँपछि भेटौँ ल।
Bye bye. साथीहरू हाम्रो दमौली आइपुग्यो। जे जस्तो भए पनि आफ्नै ठाउँ प्यारो है
दमौली हिँड माया मैसँगै रमाउली,
हिँड माया मैसँगै रमाउली। हाम्रो मानव डाँडा देखिराख्नु भएको छ, यहाँबाट आइपुग्यौँ हामी सर आनन्दसँग।
दमौली प्यारो दमौली के अरे।
प्यारो दमौली।
आजको कस्तो भयो त मेरो सानोलाई आजको
आजको दिन रमाइलो भयो।
हाम्रो
अहिले चाहिँ मलाई घुमाउन लग्यो टुँडिखेल, बन्दीपुर त्यो बजार एरियामा चाहिँ गएन, मलाई झ्याउ लागेर अस्ति भर्खर गएको। टुँडिखेलमा पनि जान मन लाग्थ्यो मलाई, गयो अनि रमाइलो भयो।
टिकटकमा आउँथ्यो साथीहरू हाम्रो फोटो।
फोटोहरू नि खिच्छौँ, टिकटकमा गएर हेर्नु होला, हाम्रो टिकटक भिजिट गर्नु होला प्रोफाइल। लु अब हामी आइपुग्यौँ हाम्रो गन्तव्य, हाम्रो गन्तव्यमा हामी आइपुग्यौँ।
आइपुग्यो बर्गर हाउस पनि।
माथि त गीत बजेर कपिराइट लाग्छ होला साथीहरू, हामी थोरै थोरै क्लिप मात्रै देखाउँछौँ है माथि चाहिँ है एलिस। हामी बर्गर हाउस आइपुग्यौँ है त। लु राखिदिन्छु साथीहरू। अब साथीहरू हामी चाहिँ बर्गर हाउस आइपुग्यौँ, तर भिडियो गर्ने पाएन किनकि यहाँ गीत बजिरहेछ।
कपिराइट।
अनि म स्कुटी चलाएर आएको लास्ट थकित भन्छु साथीहरू, यस्तो थकेर यस्तो थकेर। बाई बाई, कपिराइट लाग्छ। साथीहरू हाम्रो खाजा चाहिँ आइसक्यो। अब हामी छिटो छिटो खाइहाल्छौँ किनकि यहाँ गीत बजिरहेछ, कपिराइट लाग्छ।
खाइहाल्छौँ, भोक आइसक्यो साथीहरू है।
ल खाम है, खाम। ल साथीहरू हाम्रो खाजा चाहिँ आइसक्यो, किमा नुडल्स, ससेज अनि यहाँ चिल्ली मोमो छ।
चिल्ली मोमो मुख रसाइसक्यो।
अनि यसले पुगेन भने अहिले हामी मगाउँछौँ। अब हामी छिटो छिटो खाइहाल्छौँ किनकि यहाँ कपिराइट लाग्छ, फेरि गीत बजेछ होइन त।
गीत बजाछ साथीहरू।
लु अब हामी खायौँ है।
Cheers cheers baby, cheers cheers. ल साथीहरू,
ल है साथीहरू, एलिसलाई एकदम खान मन लागिसक्यो अरे किमा नुडल्सको।
क्रेभिङ्स किमा नुडल्सको।
कस्तो छ? मेरो नि मुख मिठाइसक्यो। दामी, तिमीले भने जस्तो भयो।
यहाँको मिठो हुन्छ क्या, यसो छुट्टै स्वाद।